र वर्तमान प्रमुख सल्लाहकार श्री भक्तबहादुर हमालजी हुनुहुन्छ यहाँ।
नमस्कार सबैमा। मेरो नाम चाहिँ भक्तबहादुर हमाल, घर नेपालगञ्ज। अब प्रायः जसो सबैले चिन्नुहुन्छ होला मलाई।
त्यसै गरी अर्का एनआरएनएका क्षेत्रीय समिति ताबुका पूर्व सचिव तथा पूर्व प्रमुख सल्लाहकार र वर्तमान सल्लाहकार श्री बद्री विमलीजी पनि हुनुहुन्छ।
नमस्कार है सबैलाई। मेरो नाम बद्री विमली होइन, घर नेपाल झापा सुरुङ्गा हो। ल त्यति नै, धन्यवाद।
त्यसै गरी पूर्व समितिका प्रवक्ता र वर्तमान अहिले नवनिर्वाचित कोषाध्यक्ष देवीबहादुर सुतार कार्कीजी हुनुहुन्छ।
नमस्कार, मेरो नाम चाहिँ देवीबहादुर सुतार कार्की, घर चाहिँ झापा हो।
त्यसै गरी हाम्रा अर्का साथी हुनुहुन्छ, हामीहरूलाई हाम्रा हरेक कार्यहरूमा सक्रिय सहयोग गर्ने श्री सक्रिय सदस्य श्री कुबेर घिमिरेजी।
नमस्कार, मेरो नाम चाहिँ कुबेर घिमिरे हो, घर काभ्रे प्लान्चोक।
र हामी यसरी यहाँ आज आउनुको कारण भनेको एउटा संस्थाको परिचय, तपाईँहरूसँगको भेटघाट, भलाकुसारी नै हो प्रमुख उद्देश्य भनेको। यो संस्थाले चाहिँ विश्वका विभिन्न देशहरूमा सङ्कटमा परेका, अप्ठ्यारोमा परेका नेपाली दाजुभाइहरूको लागि आवाज उठाउने अथवा सहयोग गर्ने, भौतिक रूपमा अथवा सैद्धान्तिक रूपमा सहयोग गर्ने कार्यहरू गरिरहेको छ। र त्यही क्रममा साउदीमा पनि धेरै यस्ता समस्याहरू, केसहरू आएका छन्। ताबुकमा पनि दुई चारवटा केसहरू आएका छन्। ती केसहरूलाई चाहिँ समाधान गरिरहेको छ। पहिला भक्त दाई अध्यक्ष हुँदाखेरिको कालमा होस् वा त्यस पछाडिका कालहरूमा हुन्, आएका समस्याहरूलाई चाहिँ हामीहरूले हाम्रो तर्फबाट हुन सक्ने सहयोग र समाधान गर्नेतर्फ हामी लागेका छौँ। र तपाईँ हामीलाई भोलि पर्सि गएर भविष्यमा होइन, यस्तो कल्पना गरौँ कि यस्तो चिताउँ कि हामी सक्षम भएर सकुशल यहाँबाट कमाएर स्वदेशमा फर्किन सकौँ अथवा हामीहरूले यहाँ कमाएको धन हाम्रा परिवारहरूले सुखसहज रूपमा उपभोग गर्न पाउन्। त्यो हामी सबै चिताउँछौँ। हाम्रो पनि कल्याण होस्, तपाईँहरूको पनि कल्याण होस्, सबैको कल्याण होस्। तर भन्दा भन्दै पनि कहिलेकाहीँ यो दुर्घटना भन्ने कुरा अथवा भवितव्य भन्ने कुरा कसैले चाहेर हुने होइन। त्यस्तो स्थिति आइपर्दाखेरि के हो त, हामीलाई साथ दिने, सहयोग गर्ने चिज के हो त भन्दाखेरि एउटा समाज हो। नेपालमा गाउँघरमा हुँदाखेरि हाम्रो समाज हुन्छ, हाम्रा नातेदार, हाम्रा आफन्त, हाम्रा साथीभाइ, यी साथीभाइहरूले चाहिँ हामीलाई एउटा समाजले चाहिँ हामीलाई एउटा सहयोग गर्छ अप्ठ्यारोमा भनेदेखि यहाँ पनि एउटा समाजको रूपमा स्थापित भएको छ गैर आवासीय नेपाली सङ्घ, जसले हामीलाई अप्ठ्यारो परेको बेलामा चाहिँ साथ र सहयोग दिने गर्दछ। त्यस कारणले हामी यो संस्था लिनको लागि होइन, दिनको लागि हो। यो संस्थामा।